दिदीबहिनी आमा बुवा भाइ बिना नानीतिना भावत जाऊ आउनुहोस्। अमिलो चुकिलो खट्टो पिरो खाँदा मिठो बनाउँदा छिटो जति खायो त्यति मिठो रसिलो पोसिलो जोसिलो आउनुहोस् है। मुखलाई बोलाउने आँखा खुलाउने निद खुलाउने आयो चटपट खाउँ झटपट नागर लटपट आउनुहोस् दाजुभाइ दिदीबहिनी हो।
खतरा चटपटी पाउनुहुन्छ?
हजुर खतरा राम्रो बनाएको छु अहिलेसम्म त।
ए ल हामी चटपटी खानु।
तपाईँको अरू जस्तो फ्रुट रङ हाल्ने त्यस्तो हुँदैन। टमाटर आलु तपाईँको तिल अनि मिक्सरमा भनेर त्यहाँपछि ज्वानो मेथी अनि हरेक मसला हालेर तपाईँको यति राम्रो चटनी गराइन्छ हेर्नु त।
कति वर्ष भयो तपाईँले बनाउनु थालेको?
अनि मैले बनाउन लागेको अहिले 2 वर्ष भयो नि।
2 वर्ष भयो।
हजुर। अनि खाँदा पनि तपाईँ चटनी टेस्टी गर्दा पनि यति राम्रो मजाको भेटिन्छ। तपाईँको अरू जस्तो फ्रुट भेटिन्न हेर्नुहोस् है। यो तपाईँको तिल टमाटर मात्रै हो। अनि हजुर चटनी यो खाँदाखेरि यति मिठो छ कि तपाईँ खाँदै नि एकदम रमरम मुख बनाउने मजाको चट्ट।
यो चटनी अलिक पछि खान्छु म, अहिले मुख रसाइहाल्यो।
हजुर। चटपटा पनि यस्तो छ कि तपाईँको आनन्द पर बनाउँदै नि बसाउने बसाउने मङ्ग बसाउने बासन छोड्छ।
हजुर। ए
अनि त्यति राम्रो छ। अब बाबुले भन्नुभएको छ मलाई बनाएर दिन्छु है।
तपाईँ बोली पनि कस्तो के यस्तो यस्तो तपाईँ बोल्ने यही हो फेरि सबैलाई कसरी बोल्नुहुन्छ अरे?
हजुर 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 यस्तै हो। अनि मैले भन्छु ल छोराछोरी लालबाल भाइ बिना नानीतिना हो, आउनुहोस् चटपटे खानुहोस् खाएर जानुहोस् रमाइलो गर्नुहोस् भनेर।
खै कसरी?
अनि यसरी बोल्ने मेरो नै भाषा नै यस्तै नै छ।
अच्छा खै फेरि सुन्न मन लाग्यो क्या त्यो।
ल हजुर अमिलो चुकिलो खट्टो पिरो खाँदा मिठो बनाउँदा छिटो जति खायो त्यति मिठो रसिलो पोसिलो छोराछोरी लालबाल नानीतिना भावत जाओ आउनुहोस् आउनुहोस् तरकारी के अरे चटपटे बनेकै छ आउनुहोस् है चटपट खाउँ झटपट नगर लटपट।
ल।
अमिलो चुकिलो खट्टो पिरो खाँदा मिठो बनाउँदा छिटो जति खायो त्यति मिठो रसिलो पोसिलो जोसिलो
ए तपाईँको चटपटी खान
आउनुहोस्। मुखलाई बोलाउने निदलाई खुलाउने आउनुहोस् त।
खतरा है।
ल आउनुहोस्। गर्मीको बेला निद लाग्छ, निदलाई बोलाउने मुखलाई बोलाउने निद खुलाउने चट्ट आएर खाइदिन हुन हार्दिक अनुरोध। ल आउनुहोस् है दाजुभाइ दिदीबहिनी हो।
ए अनि कस्तो राम्रो कालो चुक है यो, असर गर्ने केही पनि छैन, केमिकल छैन।
ल हजुर कालो चुक मजाको। हजुर नै केही छैन त्यस्तो कमी केमिकल हुँदैन।
ए तपाईँको कुन चटपटे भनेर चिन्छन् यो ठेलावालाहरू?
चटनी पनि तपाईँको टमाटर अलि यो चटपटे बाजे भन्छन् कि मलाई त प्रायः जसो हजुर प्रायः जसो केटा चटपटे बाजेलाई चिन्छौ भन्छन्।
चटपटे बाजे?
कहिले कसो च्याउ पनि बेच्छु म।
च्याउ पनि बेच्नुहुन्छ?
च्याउलाई पनि म त्यहाँ सबैलाई भन्छु आयो च्याउ नमाना च्याउ दाजुभाइ दिदीबहिनी हो आमा बुवा भनिहालौँ ल्याऊ। पकाउँदा छिटो खाँदा मिठो काम त च्याउ तरकारी काम सरकारी झटझट खाऊ फटाफट जाऊ यस्तो पनि भन्छु है। च्याउ बेच्ने बुढो, च्याउ बेच्ने बुढो भन्यो भने चिन्छन् चटपटे बाजे।
कस्तो रमाइलो तपाईँ त। कति वर्ष हुनुभयो हजुर दाइ?
म त अहिले तपाईँको 22 सालको हो, 59 वर्षको भएँ।
ए
तर पनि बिहान चाहिँ च्याउ साइकलमा लगेर जान्छु।
साइकलमा?
हजुर कता कति त तपाईँको हाम्रो वीरेन्द्रनगर सबै ठाउँमा पुग्छु, सबैले ए च्याउ बाजे भन्छन्, चिन्छन् पनि।
ए अनि त्यो च्याउहरू घरमै उमार्नुहुन्छ कि?
मैले ल्याएको च्याउ सबैले खुसी भएर खान्छन्। नै होइन हाम्रो इमान सिंह बस्ने चाहिँ त हाम्रो चौकिया ढुङ्गामा फर्म छ, सातो टेन्डेल छन्। अनि त्यहाँ गएर अनि 4 बजे त्यहाँ गइपुगेर अनि बजारमा सबैलाई दिन्छु, दिदीबहिनी दाजुभाइ सबैलाई दिन्छु है अब खानुलाई।
यो कति बजे जस्तो ल्याउनुहुन्छ यो?
अनि बिहानमा चाहिँ तपाईँको 4 बजे गएर 10-11 बजीसम्म च्याउ नै बेच्छु। अनि च्याउ सबै दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई दिएर अनि घर भात खाएर अनि तपाईँको यही 12 बजेबाट अनि यता चटपटीतिर सुरु गर्छु।
त्यसो भए तपाईँ दिनभरि बिजी,
बिजी भइरहने, मलाई चाहिँ बस्न मन लाग्दैन।
त्यत्तिकै बस्न मन लाग्दैन?
त्यस्तै बस्यो भने त हात खुट्टा दुख्छ, ज्वरो आउँछ, सक सक चक चक लाग्छ, कसो कसो लाग्छ।
ए त्यसो भए पैसो पनि त धेरै टन्न छाप्नु भएको त।
त्यो भएर काम गरिरहने नै। टन्ना नछापे पनि के छ भने शरीरलाई चाहिँ तपाईँको के हुन्छ भने एक्सर्साइज हुन्छ बाबु है।
हजुर।
अनि किन छोरी तब के हुन्छ भने तपाईँको एक्सर्साइज भयो भने ज्यान पनि दह्रो हुन्छ। अहिलेसम्म मैले सुई जम्मा दुईवटा लगाएको छु। एउटा पहिला भेदको सुई भन्ने हुन्थ्यो, अनि पहिला लगाएको त्यो 8 वर्षको अवस्थामा है। अनि त्यहाँपछि एउटा तपाईँको जोमसम भन्ने, एउटा जोमसम भन्छ के भन्छ होइन, यो कोरोनाको सुई लगाएको। अरू सुई देख्यो भने डराउँछु म। पहिला त्यही लाउँदा पनि यति यति देखाउँथ्यो लामो, सबै हाल्छ होला अब मरिन्छ भने डराउँथ्यो। पछि लास्ट चुस्स पारेपछि दुख्ने रहन्छ भने थाहा पाइयो।
त्यसो अहिलेसम्म तपाईँ बिरामी हुनु भएन?
बिरामी पनि हुँदैन म।
कस्तो कति 59 वर्ष हुनुभयो हाम्रो बुवाहरू जस्तो उमेरको है?
59 वर्ष 22 सालको, हजुर 22 सालको हो, 59 वर्षको भएँ।
ए बुवा
तर पनि अझै मैले साइकलमा लगभग तपाईँको 50-60 किलो हालेर दौड्छु।
कस्तो राम्रो।
हजुर ल ल हजुर अमिलो चुकिलो खट्टो पिरो खाँदा मिठो बनाउँदा छिटो जति खायो त्यति मिठो रसिलो पसिलो।
ल चटपटे दिनुहोस् उता किन भन्नुभएको छ?
बाबु चाखम त टेस्टी कति आयो, टेस्टी न यति मजा आएन भने हुन्न है, फेरि टेस्टी अरू हाल्यो।
ल चाखेर हो, चाखेर हो।
हजुर चाखेर दिने चलन छ मेरो।
ए
अनि यस्तो तपाईँ के कमजोरी छ ल भन्नु त?
कमजोरी के छ?
एकदम ठिक छ?
नुन तेल हर्दी बेसार
नै बेसार नै, मसला अमिलो खट्टो कालो नुन।
अमिलो खट्टो।
अरूले तपाईँको के गर्छ चटपटे खाँदा पनि ध्यान दिनुहोस्, एउटा फुरो रङ हाल्छ अनि बोतलमा रङाएर राखेको हुन्छ, त्यो कहिले नखानु होला।
कस्तो ओरिजिनल हेर्नुहोस् त, यो टमाटरको है, कुनै कलर केमिकल केही छैन।
अनि हेर्नुहोस् अब हजुर त्यहाँपछि अनि यो काँक्रा पनि हाल्छु, यो 20 रुपियाँ मात्रै।
ए कति रुपियाँ यसलाई? 20 रुपियाँ।
हजुर 20 रुपियाँ मात्रै। दे चम्चा छ बाबु होइन?
अब तपाईँले साँझसम्म यही बेच्ने होला?
हजुर यही मात्रै बेच्ने। अब यो काँक्रा कोर्ने सामान हो यो।
ए
यो काँक्रा कोर्नलाई यस्तो गर्छु कि यो काँक्रा समाज सरर कोरिदिने, हेर्नु त यस्तो यो काँक्राको झिली बनाउने।
तोडिदिने।
अनि खाँदाखेरि चट्ट चबाउनु नपर्ने भयो नि त है। अनि त्यस्तो हजुर, अनि ब्यालेन्स मिलाउने, त्यहाँपछि बन्दा हाल्ने, अनि हरियो खुर्सानी खानेलाई हरियो खुर्सानी हाल्ने, कोही चेलीमाले धेरै खुर्सानी खाने भएको कारण रातो हालिदिनु बुवा भन्छन्, त्यसलाई पनि हालिदिनु पऱ्यो है, चेलीबेटीहरूलाई दिनु पऱ्यो उनीहरूलाई।
हो त नि, भुजा र काँक्रा मिलेन, ब्यालेन्स मिलेन नि त होइन। चेलीबेटीहरू, चेलीबेटीहरू। ए, अनि घरमा को को हुनुहुन्छ?
अनि घरमा हाम्रो त मेरो त छन् 4 भाइ छोरा छ, अनि 4 बुहारी छ, 6 नानीदिने छ, अनि 2 बुढाबुढी छन्। अनि बस्दाखेरि के छ भने अब छोराले भन्ने, कान्छाले भन्ने मासँग, माइलाले भन्ने मासँग, जेठाले भन्ने मासँग, सबैलाई अलग अलग बनायो। अनि देउरानी जेठानु झगडा हुन्छ भनेर अलग अलग बनाए। अब उसले भने मासँग, उसले भने मासँग, मलाई फेरि के भयो भने बस्न चाहिँ अब कोसँग बस्ने त? अब भोलि के भने उसले दाइलाई ठिक माने हामीलाई मानेन भन्ने सबैले अब पिर मान्ने भयो नि। ल है बाबु, हामी अलग्गै बुढाबुढी अलग्गै बस्छौँ, अलग्गै बस्ने, बुढीले खाना गराउने, बुढो दिनभरि कराउने, साँझ गरेर कराउँदै कराउँदै अनि साँझ दिनभरि डुलो।
अलग्गै।
त्यसपछि अब दक्षिणा माग्नु पऱ्यो है, यो शिवजीको बरिया जस्तो टपरीमा चाहिँ प्रसाद दिने, अनि दक्षिणा माग्ने सबै छोराछोरी अनि नाना दिनबाट त्यहाँ साँझ खेर घर गयो, अनि भात सात खायो, सुत्यो।
ए, त्यसो भए यो काम जति दुःख छ त्यति रमाइलो पनि देखेँ मैले तपाईँलाई।
हजुर हजुर, दुःख पनि छ, रमाइलो पनि छ।
रमाइलो पनि छ। ए,
अब आफ्नो ज्यानलाई यतातिर तपाईँको एक्सर्साइज पनि छ, एकातिर के छ भने यसलाई बेसी त धकेल्न नि पर्छ। अब के गर्ने त?
कहाँदेखि ल्याउनुहुन्छ यो ठेला?
यो सेडा बोर्डिङ भन्ने, यो गाग्रीताल सेडा बोर्डिङ, त्यो टिचिङ विद्यालयभन्दा पछाडिपट्टि पहिला सेडा बोर्डिङ भन्थ्यो, अहिले अब टिचिङ विद्यालय खुलेको छ, अनि त्यो सेडा बोर्डिङ सर्यो, त्यहाँबाट आउँछु।
ए, तपाईँको चटपटे खाना दिनभरि छ, ओइलो लाग्छ बेलुका पख
हजुर हजुर, चेली भाइ बिना मासु चटपटे खाएकोले अन्त खाँदैन।
खाँदैन।
हजुर, यहाँ नै राम्रो छ,
के भन्छन् जस्तो कुनै आएको बेला एकचोटि खाइसकेपछि फेरि दोस्रो पटक खाना आइहाल्छन्, आइरहन्छन् होइन?
आइहाल्छ, आइरहन्छ। अनि आएपछि के भन्छ भने बाजे तपाईँ हिजो कहाँ जानुभएको थियो, म आइनँ भने कहाँ जानुभयो, तपाईँलाई खोजिरहेको छौँ भन्छन्। अनि यहाँबाट खोज्न त्यहाँ गएका आउँछन्, त्यहाँबाट यहाँ आउँछन्। अनि बाजे कता जानुभयो त भन्छ, कोहीले के भन्छ प्यालो हाम्रो बाजेको पछ्यौडा कता गयो नि भनेर खोज्छौँ भन्छ क्या।
ए, तपाईँको नाम के?
त्यो मेरो मन्दिर बुढा।
मन्दिर बुढा।
हजुर, मन्दिर बुढा हो।
म पनि बुढा हो।
ए, हाम्रो गोत्र के पर्छ नि हजुरको? हाम्रो कौशिलो गोत्र हो, के अरे गौतम गोत्र हो, हाम्रो गौतम हो।
हाम्रो पनि त्यही हो, कौशल्या।
हाम्रो बाजे पहिला गौतम उपाध्याय हुन्। त्यो 180 वर्षको के अरे 80 वर्षको उमेरमा चाहिँ यस्तै अब 180 वर्षको जिउन थियो अरे पहिला, बुढो रहेछ। अनि यो तपाईँको ऊ भर्दाखेरि नामबली भर्ने उताबाट आएछ, कसको छोरा हो भने बाजे पहिले बितेछन्, अब छोरा सानै रहेछन् हाम्रो जिजु बाजे के। अनि यो कसको छोरा हो त भनेर सोद्धाखेरि बुढाबाट रहेको सन्तान हो भनेर बुढै लेखाइदिएर हो नि त हामी गौतम हो।
ए, अनि सुन्नु न, जस्तो तपाईँ अब त्यसो भए त साथीभाइ फुर्सद अनि रमाइलो भन्ने कुरा त तपाईँले समय दिनुहुन्न जस्तो लाग्यो।
नै होइन, अब नाचगान गर्ने अथवा कतै भजन कीर्तन गर्ने अनि रमाइलो गर्ने है, आज पूजा जाने भनेपछि त गइहाल्छु नि, गइहाल्छु, काम छोडेरै जान्छु।
गइहाल्नुहुन्छ काम छोडेर, नत्र तपाईँले के गर्नु हो, दिनभरि काम गर्नुहुन्छ, जसरी पनि व्यस्त रहने।
व्यस्त रहने, त्यो पनि व्यस्तै मानौँ न अब, किनभने कति दुःख मानिरहनु होइन।
त्यो पनि व्यस्तै हो।
अहिलेको परिस्थिति के छ भनेपछि अब प्रायः जसो केटाकेटीले त काम गर्न मान्दैन होइन र, मान्छ त मान्दैन।
मान्दैन
अब लेखापढा भएका छन्, कोही कर्मचारी भएर कर्मचारी, नत्र अरू अब केटी मान्छेहरू पनि घरतिरै बिजी हुन खोज्छन् नानीहरू। अब हामी पुरानो मान्छे त भैँसी दुहेको, घाँस काटेको, काम गरेको मान्छेलाई त मन मान्दैन। अब भैँसी पाल्न भने भैँसी पाल्ने जमाना पनि गइसक्यो, अब घाँस काट्न कहाँ जाने त? त्यस कारणले के गर्नु त, अब हातलाई बिजी गराउनु पऱ्यो, खुट्टालाई नै बिजी गराउनु पऱ्यो, अनि मुखलाई नै बिजी गराउनु पऱ्यो।
एकदम स्वस्थ तपाईँ अहिलेसम्म, मैले अचम्म के लाग्यो भने 59 वर्ष हुँदा पनि तपाईँले अहिलेसम्म बिरामी हुनुभएको छैन होइन, औषधि खाएको छैन भने त तपाईँ साँच्चीकै यति स्वस्थ हुनुहुन्छ कि ताकि हामी
हजुर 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 हजुर, छैन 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 छैन। तर अब हुन त म 22 सालको हो जन्म, तर नागरिकता बनाउँदाखेरि 23को बनाएको छ है।
ए त्यसको।
हजुर
अनि सुन्नु न भयो, अब यो काम भन्ने कति हुन्छ, तपाईँको साथीभाइ, तपाईँको छोराछोरी होइन, हुन्छ, छोराछोरीका साथीभाइ पनि हुन्छन्।
हजुर हजुर हुन्छ।
ला अब यो काम गर्नुहुन्न, लाज हुने काम हो, यो ठेला धकेली धकेली दिनभरि साइकलमा डुलेर च्याउ घुम्ने कसले बेच्छ भन्ने एउटा सोच हुन्छ नि मान्छेको। तपाईँलाई के लाग्छ यो काम गरी खान लाज हो?
तर मेरो छोराले भन्यो, अब मेरो छोरा एउटा ड्राइभर हो, ड्राइभर अब भिसामा अहिले तपाईँको साउदी गएको छ। अनि अर्को छोरा चाहिँ तपाईँको माइला यही जिल्ला वन डिभिजन कार्यालयको गाडी चलाउँछ, त्यतैतिर अब कररामा चाहिँ जागिरी छ। कान्छा चाहिँ यहीँ अर्को साउको अब गाडी चलाउँछ। तर उसले के भन्छ, लाजा मान्नु हो, गर्नु हुँदैन भनेर मलाई भन्यो। मैले नि बाबु लाज मान्ने हो भने मेरो नाति नतिना त 6 जना छ, पैसा माग्छ कसले दिने त? अब तिमीले 6 रुपियाँ दियो भने मैले खाने कि दियो त्यो बाबुलाई दिने नि, होइन र?
हो त नि,
ह्याट त्यो हुन्न, नगर्नु भनेको लाज हो नि, चोर्न भनेको लाज हो नि, ढाड्न भनेको लाज हो नि भनेर यसरी भन्छु तिनीहरूलाई।
हजुर
ढाड्न लाज होइन त, ल ऊ नानी ल म पूजा गर्न जान्छु सामान दिनु है भनेर उहाँ ज्वाइँसँग ऊ नानी सबैसँग मागेँ भने अनि पूजा मैले गर्ने, सामान उहाँको जाने, पैसा नतिर्दा लाज हुँदैन।
हो त नि,
अनि होटलमा जाने र भोग आफ्नो मार्ने, अनि त्यहाँ पैसा दिएन भने लाज हुँदैन।
एकदम
अनि त्यस कारणले त्यस्ता लाजहरू नहोस् भन्नको कारणले आफू चाहिँ अगाडिको मान्छे जुध्यो भने छोराछोरी पनि जुट्छन्, जुटेर काम गर्छन्, नातिहरू पनि सिक्छन् भनेर म यो सिकलाई लगिरहेको।
धन्यवाद। के भन्न चाहनुहुन्छ, के मनमा लागेको कुरा केही छ?
मनमा लागेको कुरा त के भने र अब यस्तै हो जीवन। अब 59 अब 60तिर गइसक्यो भनौँ न है। अब 60तिर गइसकेपछि अरू भन्न लागेको मन के गर्ने र दुःख भन्ने त मैले पहिलादेखि बचपनदेखि सानैदेखि आर्थिकको कमजोरी थियो र खाना लाउन बस्ने व्यवस्था चाहिँ कमजोरी थियो र दुःख पाएको कारणले अहिले म किनभने आफ्नो छोराछोरी नानातिना कोही आफ्नो आफन्तलाई दुःख नहोस् भन्ने मेरो प्रार्थना त्यो छ र म त्यही हिसाबमा चाहिँ अहिलेसम्म लडिरहेको छु र अनि आफ्नो वचन जेलसम्म दुःख गर्नुपर्छ भन्ने मेरो एउटा भावना।
हजुर, जे होस् काम गरी खानुपर्छ, सङ्घर्ष गरे पनि सफलता जहाँ पनि छ, हार खानु भएन, काम सानो ठुलो भन्नु भएन।
हजुर, काम गरी खानुपर्छ, सङ्घर्ष गरेपछि त्यति छ भन्ने आशा त्यही नै हो मेरो। हजुर हजुर, काम सानो ठुलो होइन, भारी बोक्ने लेखी देखेर मैले काम नगरेको केही पनि छैन।
तपाईँको कामलाई सम्मान गर्छु।
म यो मिस्त्री काम पनि गर्छु, गरेँ, कपडा सिलाउने काम पनि गरेँ, तपाईँको खेत रोप्ने काम पनि अहिले पोहोरको साल मैले जोतेर हलो किनेर जोतेर अझै खेत पनि लगाएँ।
ल,
अनि तपाईँको यो व्यापारमा कहिल्यै पनि म खाली रहन सक्दैन, त्यस कारणले म बिजी भइरहने। अब के गर्ने, यही हो।
तपाईँको कामलाई सम्मान गर्छु है।
हजुर, ल ल।